विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दैनिक राशिफल हेर्ने क्रममा आजको प्रभातकालीन सत्रमा हजुरहरूलाई हार्दिकताका साथमा ग्रहगोचर विवेचना गर्नका लागि हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी सँगसँगै हजुरको मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल विवेचना गर्दै आजको कार्यक्रममा हामी अगाडि बढ्न गइरहेका छौँ। आज विक्रम सम्वत 2081 साल जेठको 29 गते मङ्गलबार, तदनुसार 11 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पञ्चमी, अश्लेषा नक्षत्र, व्याघात योग, बवकरण। आज चन्द्रमा कर्कट राशिमा उत्तर दिशामा सेता रङका रहेका छन् र योगिनी दक्षिण दिशामा रहेकी छिन्। यो पञ्चाङ्ग जानकारी सँगसँगै अब मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल आज कस्तो रहेको छ त त्यस विषयमा विवेचना गरौँ। आरम्भमा
मेष राशि,
मेष राशिको आजको दिन अति फलदायी रहेको छ। लग्नबाट चतुर्थ भावमा स्वगृही चन्द्रमाको कारण उच्च मनोबल रहने, मनले सोचेका कार्यहरू सिद्धि हुने, यो जग्गा जमिन र ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रमा गरेको लगानी प्रतिफलमूलक हुने। यदि तपाईँ उद्योग व्यवसायी हुनुहुन्छ, कल कारखानासँग सम्बन्धित हुनुहुन्छ, व्यवसायी वर्गहरूले आजको दिनमा विशेष आर्थिक लाभ प्राप्त गर्ने, वैदेशिक सम्पर्कद्वारा वैदेशिक क्षेत्रमा आफ्ना लगानीहरूलाई पुर्याउन सक्ने अवस्थिति रहेको छ। व्यापारिक वर्गहरू हजुरहरू हुनुहुन्छ भने वैदेशिक व्यापारद्वारा विशेष लाभ प्राप्त गर्ने अवस्थिति रहेको छ। प्रशासनिक क्षेत्रमा काम गर्नेवाला हजुर हुनुहुन्छ भने प्रशासनिक क्षेत्रमा प्रशासनिक सरसहयोगमा आर्थिक मुनाफा प्राप्त गर्ने, सरकारको स्याबासी प्राप्त गर्ने, उपहार प्राप्त गर्ने र विशेष अनुदान प्राप्त गर्ने योग बनेको छ। धनभावमा सम्पूर्ण ग्रहहरूको अवस्थिति, मित्रवर्गको सहयोग र प्रशासनिक सहयोगमा कार्य सम्पादन हुने दिन भएको हुनाले आज भाग्योन्नतिकारक दिन साबित हुन सक्ने मेष राशि भएका दर्शकवृन्दहरूलाई रहेको छ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमा नै स्वगृही शुक्र र पराक्रममा स्वगृही चन्द्रमा भएको कारणले आफूले सोचेको कार्य सम्पादन हुने, आर्थिक क्षेत्रमा गरेको लगानी प्रतिफलमूलक हुने, आफ्ना मित्रवर्गहरूको साथ र सहयोग रहने, पुरानो मित्रवर्गसँग भेट हुने, मिष्टान्नमा दिन व्यतीत हुने, आज कुनै भोज भत्ते र धार्मिक कार्यमा सहभागी हुन सक्ने दिन रहेको छ। शनि ग्रहलाई विश्लेषण गर्दाखेरि वैदेशिक लगानी भित्र्याउन सक्ने र प्रशासनिक उपहार प्राप्त गर्ने अवस्थिति आज बनेको छ। विदेशी मित्रहरूको साथ र सहयोगद्वारा नयाँ कार्यको थालनी सुरुवात पनि आज हुन सक्छ। आजको दिनलाई विशेष फलीभूत बनाउनका लागि शुक्रको उपासनापूर्वक ओम शीतला देव्यै नमः यो मन्त्रको जप गरेर दिन आरम्भ गरे थप फलदाता दिन व्यतीत हुन सक्छ। मङ्गल व्यय भावमा गएको कारणले गर्दा आफ्नो जीवन साथीले भने आफूले गरेको निर्णयमा अरुचि प्रकट गर्न सक्ने अवस्थिति रहेको छ। दिन मङ्गलमय बनोस्। कार्यक्रम हेरेर साथ दिनुभयो, विशेष धन्यवाद वृष राशि भएका दर्शक महानुभावहरूलाई।
मिथुन राशि,
मिथुन राशि भएका दर्शक महानुभावहरूको राशिको स्वामी बुध ग्रह व्ययभावमा गएकोले गर्दा व्यर्थमा समय व्यतीत हुने दिन रहेको छ। आज गरिएको कार्यबाट कुनै कार्यमूलक प्रगतिफल प्राप्त हुन सक्दैन, कार्यले गति लिन सक्दैन। मित्रवर्गहरूको असहयोग रहनेछ, परिवारमा मनमुटाव रहनेछ, आर्थिक व्ययको पनि अवस्थिति रहेको छ। सञ्चित धनमा भने स्वगृही चन्द्रमाको कारण सञ्चित धनको लगानीमूलक कार्यक्षेत्रमा उपयोग हुन सक्ने अवस्थिति निकटतामा आइरहेको छ भनेर विश्लेषण गर्न सकिन्छ। केवल चन्द्रमा ग्रह मात्रै धनभावमा अनुकूल भएको हुनाले वैदेशिक क्षेत्रमा रहेका मित्रवर्गहरूको सहयोगद्वारा कार्य सम्पादन हुन सक्ने र भाग्यको भरमा मात्र कार्य सम्पादन हुन सक्ने अवस्थिति मिथुन राशि भएका मित्रवर्गहरूको रहेको छ। वैदेशिक कार्यक्षेत्रका लागि भने दिन अनुकूल छ। आज गरिएको वैदेशिक कार्यसँग सम्बन्धित हर कार्यहरू सफल हुनेछन्। क्षेत्री जातिका अथवा विदेश क्षेत्रमा रहेका अथवा क्षेत्री जातिका मित्रवर्गहरूको सहयोगमा कार्य सम्पादन गर्नुहोला भन्ने जानकारीका साथमा आजका लागि शुभ रङ कालो अथवा आकाशे निलो, शुभ दिशा दक्षिण र शुभ अङ्क 7 रहेको जानकारी पनि हजुरहरूलाई गराउँदै कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने मित्रवर्गहरू।
कर्कट राशि,
लग्नमा चन्द्रमा, कार्य सम्पादन हुने, ग्रह गोचर अनुकूल, आय आर्जनका क्षेत्रहरू प्रशस्त रहेका छन्। प्रशासनिक विशेष दखल पुर्याउन सक्ने अवस्थिति, प्रशासनमा आफ्नो वर्चस्व कायम रहने, राजनैतिक व्यक्तित्वहरूका लागि विशेष अनुकूल दिन, राजनीतिमा आफ्नो पहुँच कायम राख्न सकिने र आफ्नो निर्णयमा अडिग भएर रहन सकिने। उद्योग कल कारखाना व्यवसायी वर्गहरूलाई प्रशासनिक पक्षबाट असहयोग प्राप्त हुन सक्छ। आजको दिन कुनै नयाँ लगानी नगरेकै राम्रो हुन्छ, तर राजनीतिक वर्गका मित्रहरूले भने विशेष साथ र सहयोग प्राप्त गर्न सक्नुहुने नै छ। आजका लागि उद्योग व्यवसायीहरूले दिनलाई अनुकूल बनाउनका लागि ओम नमः शिवाय यो 5 अक्षरको शिवजीको मन्त्र जपपूर्वक कार्यलाई अगाडि बढाउनु भयो भने अनुकूल हुन सक्ने अवस्थिति रहेको छ।
सिंह राशि,
सिंह राशिको आजको दिन अनुकूल नै रहेको छ। खर्चमा अलिकति वृद्धि हुन सक्छ। वृद्धि भएको खर्चलाई नियन्त्रण गर्नका लागि अलिकति समस्या पर्न सक्छ। आय आर्जनसँग सम्बन्धित बुध ग्रह दशम भएकोले गर्दाखेरि आय आर्जनका क्षेत्रहरू प्रशस्त रहेका छन्। आय आर्जनका बहुआयामिक क्षेत्रमा हजुरले लगानी गर्न सक्नुहुन्छ। अनाजसँग सम्बन्धित, कृषि व्यवसायसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित, वाणिज्य क्षेत्रसँग सम्बन्धित, उद्योग कल कारखानासँग सम्बन्धित र राजनैतिक क्षेत्र, यी सबै सिंह राशि भएका व्यक्तिहरूका लागि आजका लागि प्रशस्त मानिएका क्षेत्रहरू हुन्। मङ्गल ग्रह भाग्यभावमा बनेको छ। भाग्यले राम्रो साथ दिएको छ। भाग्य प्रतिशाङ्क आज 70% रहेको हुनाले भाग्यले राम्रै साथ दिएको भन्नुपर्ने हुन्छ। मित्रवर्गहरूको साथ सहयोग रहनेछ। घरदेखि टाढा गएर उन्नति प्रगति गर्न सकिन्छ। वैदेशिक क्षेत्रमा वैदेशिक रोजगारमा जानुभएका मित्रहरूका लागि त विशेष अनुकूलको दिन रहेको छ। सहानुभूतिका साथमा मित्रवर्गहरूको विशेष सहयोग पनि हजुरलाई प्राप्त हुन सक्ने अवस्थिति रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो सिंह राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न मन लागेको छ।
कन्या राशि,
कन्या राशिको भाग्यले एकदम राम्ररी साथ दिएको अवस्थिति हो। आजको दिन भाग्यको भरमा कार्य सम्पादन हुनेछ। चन्द्रमा अनुकूल बनेको छ। जलस्रोतसँग सम्बन्धित तरल पदार्थ, कृषि वाणिज्यसँग सम्बन्धित क्षेत्रमा लगानी गरे राम्रो हुन्छ र त्यो कार्यसँग सम्बन्धित यदि हजुर दर्शक हुनुहुन्छ भने हजुरले विशेष मुनाफा आज प्राप्त गर्नुहुनेछ। मन प्रफुल्लित रहनेछ। टाढा गएका छुटेका मित्रवर्गहरूसँग पुनर्मिलन हुनेछ। परिवारसँग लामो समय छुटेर बस्नुभएको थियो, अब पुनर्मिलन हुने समय आएको छ। आजैबाट हजुरको पुनर्मिलनको यात्रा आरम्भ हुन सक्छ। परिवारमा पुनर्मिलन हुने अवस्थिति बनिसकेको छ। उद्योग, कल कारखाना, जग्गा जमिन र ऊर्जाशील पदार्थमा लगानी गर्ने अवस्था पनि नजिकिएको छ। ती क्षेत्रहरूमा लगानी गरेर मुनाफा प्राप्त गर्नुहोस् र प्रगतिको गतिमा पाइला चाल्नुहोस् पनि भन्न मन लागेको छ। बुध ग्रह आज सूर्यका साथमा भएको हुनाले घृणी सूर्याय नमः यो मन्त्रको जपपूर्वक दिनको आरम्भ गर्नुहोस्। प्रगतिले गति लिनेछ भन्दै कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तुला राशि हुने दर्शक महानुभावहरूको लग्नको स्वामी शुक्र ग्रह आफ्नो राशिबाट मिथुन राशिमा भाग्यभावमा प्रवेश गरिसकेको हुनाले तुला राशिलाई आजको दिनबाट नयाँ जोस र जाँगरका साथमा कार्यले गति लिएको जानकारी गराउन चाहन्छौँ। शुक्र ग्रह अनुकूल छ, भाग्यभावमा आइसकेको छ, मिथुन राशिमा आइसकेको छ। हजुरको कार्य सम्पादनका लागि बाटाहरू प्रशस्त भइसकेका छन्। पारिवारिक साथ र सपोर्ट हजुरले पाउनुहुनेछ। पति पत्नीको सहकार्यमा गरेको कार्यले गति प्रदान गर्नेछ। कुनै नयाँ गाडी वाहन, घर जग्गा प्राप्तिको योग पनि हजुरलाई बनेको छ। जग्गा जमिनसँग सम्बन्धित काम गर्नुहोस्, नयाँ जग्गा जमिन प्राप्ति हुनेछ अथवा नयाँ घर जग्गा प्राप्तिको योग आजको दिनबाट हजुरले प्राप्त गर्दै हुँदैछ र कुनै नयाँ व्यवसाय सुरु गर्नका लागि पनि आजको दिन विशेष प्रगतिमूलक रहेको छ भन्ने जानकारीका साथमा कार्यक्रम हेरेर साथ दिनुभएकोमा तुला राशि हुने दर्शक महानुभावहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिको सप्तम भावमा रहेको शुक्र ग्रह अष्टम भावमा जानाले गर्दाखेरि अलिकति अनुकूल समय रहेन। पति पत्नीमा वैचारिक विभेद सम्भव देखियो। आर्थिक क्षतिको पनि सम्भावना देखिएको छ। पारिवारिक कलहको स्थिति सम्भावना छ।
मातृपितृवर्गका लागि आर्थिक क्षय हुन सक्छ, तर मातृपितृवर्गसँगै वैचारिक मतभेद पनि सम्भव छ। पतिपत्नीको सहकार्यमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला, बल्ल सफलता मिल्नेछ। पुत्र सन्तानवर्गले गरेको कार्यबाट मनमा असन्तुष्टि रहला। छाती सम्बन्धी र पेट सम्बन्धी शारीरिक स्वास्थ्य समस्या पनि नहोला भन्न मिल्दैन। पति पत्नीका लागि पनि स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्थिति वृश्चिक राशि भएका मित्रवर्गहरूको हुन सक्छ। समग्रमा समय कर्कट राशिमा चन्द्रमा रहेसम्म त्यति अनुकूल भन्न मिलेन। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धनु राशि,
धनुराशि हुने मित्रवर्गहरूको आजको दिनचर्या कस्तो रहन्छ? अष्टम भावमा स्वगृही चन्द्रमा भएको हुनाले दिन त्यति चित्त बुझ्दो देखिएन। केन्द्रमा शुक्र ग्रहको मात्रै अवस्थिति रहेको छ। शुक्र ग्रहको अवस्थिति भएकोले गर्दाखेरि महिला वर्गका मित्रहरूबाट साथ र सहयोग मिल्ने र उनीहरूसँग सहकार्य गरेको कार्य मात्रै सम्पादित हुने, त्यसले मात्रै फाइदा दिने अवस्थिति हजुरलाई बनायो। हजुर आफैले गरेको निर्णयले हजुर आफैलाई धोका हुन सक्छ। चन्द्रमा अष्टम भावमा, त्यो पनि कर्कट राशिमा गएको छ। हजुर धनु राशिको हुनुहुन्छ। अष्टम भावको चन्द्रमाले हजुरको तार्किक क्षमता र निर्णायक भूमिका नगण्य अथवा क्षयकारक देखाइरहेको छ। चतुर्थ भावमा राहु र दशम भावमा केतुको अवस्थिति छ। पराक्रम भावको शनिले भने घरदेखि टाढा गएर वैदेशिक क्षेत्रमा गएर हजुरले उन्नति प्रगति गर्ने अवस्थिति देखियो। यदि सन्तान पक्ष वैदेशिक क्षेत्रमा छन् भने उनीहरूको साथ र सहयोगबाट कार्य सम्पादन हुन सक्ने अवस्थिति पनि। फलाम, कलकारखाना, धातु, तेल, अल्कोहलजन्य, मासुजन्य, पशुपक्षीजन्य क्षेत्रमा गरेको लगानीले भने प्रगतिमूलक नाफा हजुरलाई प्रदान गर्नेछ। ती क्षेत्रहरूमा आफ्नो पति वा पत्नीको सहकार्यमा साथमा मिलेर लगानी गर्नुहोस्, प्रगति हुनेछ भन्ने जानकारीका साथमा यति बेर कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनु राशिहरू भएका मित्रवर्गहरूका लागि।
मकर राशि,
मकर राशिको राशिस्वामी हुन्छ शनि ग्रह, द्वितीय भावमा आएर बसेको छ। आजको दिन मकर राशिका लागि राम्रो मानिएको छ। विशेष गरेर निर्माण व्यवसाय, प्रशासनिक निर्माण व्यवसायसँग सम्बन्धित भएर काम गर्नु भएमा हजुरले नाम र दाम दुवै कमाउन सक्ने अवस्थिति आज बनेको छ। चन्द्रमाले राम्रो साथ दिएको छ। चन्द्रमा कर्कट राशिमा सप्तम भावमा स्वगृही बनेर बसेका छन्। पति पत्नीको साथ र सहयोग हजुरलाई प्राप्त हुने नै छ। चतुर्थ भावमा स्वगृही मङ्गल बनेको छ। विपरीत लिङ्गी मित्रहरूको साथ सहयोगमा कार्य सम्पादन भए पनि उनीहरूबाट गरिने व्यवहारबाट भने हजुर अलिकति सचेत भएर रहनुपर्ने हुन्छ। मङ्गल योग चतुर्थ भावमा बनेकै छ। सन्तान पक्षले गरेको कार्यबाट हजुरलाई त्यति सन्तुष्टि नमिल्ला, तर सामाजिक कार्यमा हजुरको नाम रोशन भएर जानेछ। यही मङ्गल ग्रहको कारणले गर्दा कुनै सामाजिक जिम्मेवारी पनि वहन गर्नुपर्ने मकर राशिका व्यक्तिहरूले हुन सक्छ। यति विश्लेषण आजका लागि राशिफलको गर्दै गर्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै
कुम्भ राशि,
लग्नमा शनि, द्वितीय भावमा राहु, मुखमा पराक्रम भावमा मङ्गल, चतुर्थ भावमा सूर्य बुध र बृहस्पति, पञ्चम भावमा शुक्र र छैटौँ भावमा चन्द्रमा क्रमैसँग ग्रहहरू बसेको अवस्थिति, एकाबली राज्य कारक बनेको अवस्थिति, निजी घर जग्गा गाडी वाहनबाट सुख मिल्ने अवस्थिति, कुनै जग्गा जमिन जोड्ने योग आजको ग्रह गोचर हेर्दाखेरि बनिरहेको छ। निजी सवारी साधनको पनि हजुरलाई लाभ प्राप्त हुन सक्ने अवस्थिति आजको दिनबाट बनिरहेको छ। परिवारसँग छुटिएर बस्नुभएको छ, परिवार पुनर्मिलन हुन सक्ने अवस्थिति बनेको छ। रोगबाट छुटकारा मिल्नेछ। आज परिवारमा नयाँ उत्साह उमङ्गको सञ्चार हुने अवस्थिति बनेको छ। आज अर्थ प्राप्ति हुने कुनै पनि विशेष लगानी नगरिएला। पारिवारिक भेटघाटमा नै समय व्यतीत हुन सक्छ। आफन्त बन्धुबान्धवहरूसँग भेटघाट होला। धेरै टाढा समयसम्म नभेटिएका मित्रवर्गहरूसँग भेट हुन सक्छ। मनोरञ्जनमा दिन व्यतीत हुन सक्छ। कुनै धार्मिक तीर्थस्थलको यात्रा पनि गर्न सक्ने अवस्थिति आज बनेको छ। लामो समयसम्म सम्पर्क नआएका सन्तानवर्गहरू आज सम्पर्कमा आउन सक्छन्। आज भाग्योन्नतिको रेखा कोर्ने दिन रहेको छ। आज एकदम सुखमय दिन र जिन्दगी कुम्भ राशि हुने मित्रवर्गहरूको व्यतीत हुन सक्नेछ। कार्यक्रम सुनेर साथ दिनुभयो कुम्भ राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
मीन राशि।
मीन राशिको लग्नमै राहु, द्वादश शनि र द्वितीय मङ्गल बनेको अवस्थिति हो। लग्नबाट षष्ठ भावमा चन्द्रमा भएको हुनाले आज कुनै गतिलो निर्णय गर्न सकिँदैन, मानसिक विक्षेप हुन सक्छ, कुनै अप्रिय समाचार सुन्नुपर्ने हुन सक्छ। नित्य आफ्नो अति प्यारो आफन्तजनसँग सधैँका लागि बिछोडिनु पर्ने हुन सक्छ, वियोग हुन सक्छ। सान्त्वना धैर्यता दिनका लागि परिवारजन काफी छन्, परिवारजनले हौसला प्रदान गरेर हजुरलाई सान्त्वना प्रदान गर्नेछन्। पत्नीवर्गसँग पति पत्नीसँग वैचारिक विभेद सम्भव छ। सन्तानवर्गको राम्रो साथ र सपोर्ट हजुरले पाउनु भएको छ, सन्तानहरूको साथ र सपोर्ट पाउनु भएको छ। प्रशासनिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन त्यति चित्त बुझ्दो हुँदैन। प्रशासनबाट प्रत्यक्ष निगरानी हुन सक्छ, प्रशासनिक दण्डको भागीदार पनि हजुरले हुनुपर्ने हुन सक्छ। त्यसो भएको हुनाले सचेत भएर काम गर्नुहोला। उद्योग व्यवसायीहरूलाई प्रशासनिक हस्तक्षेपको बावजुद आज अवरोधको वातावरण हुन सक्छ, विरोधको वातावरण हुन सक्छ, विरोधको सिर्जना हजुरले गर्नुपर्ने हुनसक्छ। हजुरको ग्रह गोचरमा ग्रहहरूको अवस्थिति जे जस्तो भए पनि सबै नवै ग्रहहरूको एकैसाथमा विवेचना गर्न समय पर्याप्त हुँदैन। मुख्य प्रभावशाली बनेका ग्रहहरूलाई मात्रै विवेचना गरेर यहाँ राशिफल भनिन्छ। सूक्ष्म अध्ययन गर्नका लागि निकै लामो समय चाहिन्छ। एउटै राशिको विवेचना गर्न कमसेकम हामीले आधा घन्टाभन्दा बढीको समय चाहिन्छ। प्रत्येक ग्रहहरूको अवस्थिति, ग्रहहरूको अंश, उनीहरूको दीप्त उदीप्त अवस्थालाई विचार गरेर, नवमांश अवस्थालाई विचार गरेर मात्रै फलादेश गर्नुपर्ने हुन्छ। यद्यपि प्रभावशाली सूर्य, चन्द्र, बृहस्पति, मङ्गल आदि जस्ता ग्रहहरूलाई विवेचना गरेर हामी राशिफल हजुरको भनिरहेका हुन्छौँ। हजुरको दैनिक जीवनमा यसले किञ्चित प्रभाव पारिरहेको हुन्छ। यद्यपि तपाईँको पूर्ण प्रभावशाली ग्रह गोचर विवेचना गर्नका लागि हजुरले जन्मिँदा लिएर आएको जन्मकुण्डलीलाई नै विवेचना गर्नुपर्ने हुन्छ। जन्मकुण्डलीका साथसाथमा आजका वर्तमान ग्रह गोचरलाई विवेचना गरेर गरिएको फलादेश पूर्ण हजुरको आफ्नो फलादेश हुन्छ, घटित हुन्छ। त्यसो भएको हुनाले यो विवेचना गराउनका लागि हामीसँग प्रत्यक्ष जोडिएर विवेचना गराउन सक्नुहुनेछ। हाम्रो सम्पर्क कार्यालय काठमाडौँ महानगरपालिका 7, कपन 7 तले चोक, सरस्वती नगर, गोपीकृष्ण हलको पछाडि रहेको छ। त्यहाँ पनि आएर प्रत्यक्ष भेटेर सम्पर्क गर्न सक्नुहुन्छ भने हामीसँग अनलाइन माध्यमबाट जोडिएर पनि आफ्नो ग्रह गोचर विवेचना गराउन सक्नुहुनेछ, जसका लागि हाम्रो स्क्रिनमा मोबाइल नम्बर चलिरहेको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको राशिफलबाट म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल हजुरहरूसँग दशमलव जोडेर बिदा माग्न चाहन्छु। हवस् त, हामीलाई आज्ञा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।